नवलपरासीको गैडाकोटमा रहेको भृकुटी कागज कारखाना विगत 14 वर्षदेखि पूर्ण रूपमा बन्द छ। अहिले कारखानाका भवनहरू भत्किएर भग्नावशेषमा परिणत हुँदै गइरहेका छन्। नगरको बीचभागमा रहेको यो कारखानाको अहिलेको कथा कारुणिक छ। कारखाना व्यवस्थापनमा सरकारले नै चासो नदिँदा उद्योगका मेसिनरी उपकरण तथा करोडौंका संरचना खेर गइरहेको स्थानीय बताउँछन्। उद्योग सञ्चालनको बेला यस उद्योगबाट उत्पादित कागजले मुलुकको आधा माग धान्ने गरेको थियो, तर विगतको त्यो विशाल उद्योग अहिले भग्नावशेषमा परिणत हुँदैछ। उद्योगको यन्त्र उपकरण राखिएको भवनको छानो खिया लागेर खसेका छन्। यस्तै यन्त्र र उपकरण खियाले मक्किँदै गएका छन्। करिब 22 बिघा क्षेत्रफलमा फैलिएको उद्योगलाई झाडीले ढाक्दै गएको छ। उद्योगभित्रका भवनमा समेत झार उम्रिएर भवन काम नलाग्ने अवस्थामा पुगेका छन्। यस उद्योगलाई सञ्चालन गर्ने भन्दै गण्डकी प्रदेश सरकारको सांसद तथा संसदीय समिति एवं संघीय संसदले समेत पटक पटक उद्योगको स्थलगत अवलोकन गरेका थिए, तर पनि उद्योग सञ्चालनमा भने आउन सकेको छैन। उद्योग बन्द हुँदा अरबौंको सामानहरू मक्किँदै गएका छन्। उद्योग बन्द भएपछि 400 भन्दा बढी श्रमिकले पाउनुपर्ने पारिश्रमिक समेत पाएका छैनन्। अहिले पनि उद्योग सञ्चालन गर्ने सन्दर्भमा सरकारको कुनै स्पष्ट कार्ययोजना छैन, जसकारण यो क्षेत्र औद्योगिक पुनर्जागरणको प्रतीक बन्नुको सट्टा सरकारी उपेक्षा र व्यवस्थाको नमुना बनिरहेको हो। सरकारी उदासीनताका कारण राष्ट्रिय पुँजीको ठूलो हिस्सा बर्बाद भइरहेको हो। अहिलेको आवश्यकता हो यो ऐतिहासिक सम्पत्ति जोगाउने स्पष्ट र ठोस राजनीतिक इच्छा शक्तिको, जसले भृकुटी कागज कारखानाको भग्नावशेष फेरि सम्भावनामा रूपान्तरण गर्न सकोस्। गैडाकोटबाट टेकराज पोखरेलको रिपोर्ट।